सरकारले 2 दिन अगाडि एउटा श्वेतपत्र जारी गर्यो। श्वेतपत्र भनेको के हो मलाई थाहा छैन। सायद कुनै विषयमा जस्ताको तस्तै कुरा जनता सामु ल्याउनका लागि श्वेतपत्र जारी हुन्छ होला भन्ने मैले बुझेको थिएँ। यो श्वेतपत्रमा मैले मिडियाबाट थाहा पाएँ कि मिडियामा फल्ना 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 पनि यो जग्गा बेच्न लागे, के के गर्न लागे, यो लिज दिन लागे भनेर लेखेको कुराहरू मैले पढेँ। त्यो पढिसकेपछि तथ्य के होला भनेर म खोज्न ट्रस्टको कार्यालयमा गएँ। ट्रस्टको कार्यालयमा जाँदा मलाई त्यहाँ माइनेटमा के लेख्यो त तथ्य कुरा हेर्न मैले चाहेँ, मैले निवेदन दिएँ, तर त्यो दिइएन। तालचा लागेको छ, खोल्न मिल्दैन भनियो। निवेदन दिएर मैले पाऊँ भन्दा पनि दिइएन। अनि मैले त्यहाँ कर्मचारी साथीहरूसित सोधेँ, मेरो नाउँ पनि आयो, म यो ट्रस्टको कार्यालयमा गृहमन्त्री हुँदा कहिले पनि पसेको थिएन, आज त आएँ, तर कसरी आयो मेरो नाम भनेर मैले प्रश्न गरेँ। होइन, हामीले त अब हजुरको नाउँ छैन, उहाँले मिटिङ गर्नुभएको छैन भनेरै भनेका थियौँ, भनेकै कुरा त्यही हो, कुनै निर्णय भएको छैन उहाँको पालामा भनेर हामीले भनेको हजुर त्यही हो सत्य कुरा भनेर त्यहाँको कर्मचारी साथीहरूले भन्नुभयो। सभामुख महोदय, मैले मुख्य सचिवलाई पनि सोधेँ। मुख्य सचिव, अहिलेको मुख्य सचिव म गृहमन्त्री हुँदा मेरो सचिव हुनुहुन्थ्यो, गृह मन्त्रालयको सचिव हुनुहुन्थ्यो। मैले उहाँलाई सोधेँ, मुख्य सचिवज्यू यो नाम कसरी त्यहाँ लेखियो त, केही निर्णय भएको थियो त, तपाईँ नै सचिव हुनुहुन्थ्यो, केही निर्णय गराउनु भएको थियो अथवा मैले थाहा नपाएर कतै सही भयो कि त भनेर मैले सोधेँ। होइन हजुर, यो विवरण झुटा हो, एक बिल्कुलै झुटा हो, हजुरको पाला पनि भएन, अरू सम्मान्यको पाला पनि भएन भनेर उहाँले भन्नुभयो। अनि म आश्चर्यमा परेँ, यो श्वेतपत्र हो कि अश्वेतपत्र हो? मेरो प्रश्न छ सभामुख महोदय, यो श्वेतपत्र हो भने जस्ता तस्तै आउनु पर्यो, अश्वेतपत्र हो भने यसलाई मान्ने कुरा भयो। त्यस कारणले यहाँ 2000 यहाँ के भनिएको छ भन्दाखेरि 2074 कार्तिक 13 गते निर्णय भएको भनेर मेरो नाम समेत त्यहाँ जोडिएको छ यो श्वेतपत्र भन्ने किताबमा। 2074 7 13 गते थार्मसेकुर प्रालीको आर्थिक प्रस्ताव स्वीकृति भएको र तत्कालीन नेपाल ट्रस्टका संरक्षक सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपा र गृहमन्त्री मान्य जनार्दन शर्मा भनेर भनिएको छ र हामीले गरेको भन्ने हिसाबले त्यो अर्थ लाग्ने लेखिएको छ। यसैलाई आधार मानेर पत्रिकाहरूले, अनलाइनहरूले ल फल्ना फल्नाले पनि योमा सहभागी भएको भनेर लेखे। त यो कुरा मैले फेरि अरूमा हेरेँ, भर्खरै अस्ति भएको निर्णयमा हेरेँ, त्यहाँ पनि यसरी नाम लेखिएको छ कि मिति लेखिएको छ भनेर हेरेँ। त्यहाँ लेख्दाखेरि के लेखिएछ त भन्दाखेरि नाम लेखिएन छ। जस्तो यो पछिल्ला निर्णयहरू छन् नि, रिसोर्टहरू आदि इत्यादिको निर्णयमा लेख्दाखेरि यति गतेको यति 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 डट मितिको यतिमा निर्णय भएको मात्रै लेखिएको छ, नाम छैन। फेरि त्यहाँ नाम कहीँ लेख्नु नपर्ने र कहीँ लेख्नुपर्ने, लेख्नु पर्दा पनि त्यो कार्तिक 13 गते होइन, म असोज 30 गतेबाट गृहमन्त्रीको जिम्मेवारीबाट म हटेको छु। त्यति बेलाको गृहमन्त्री म थिएँ, असोज 30 गते नै मैले पत्रकार सम्मेलन पनि गरेँ र त्यसो दिनै मलाई बिना विभागीय जिम्मेवारीमा पठाइएको छ र म मन्त्री नै छैन। अब मन्त्री नै नभएको मान्छेलाई जबरजस्ती नाम लेखिने कुरा र कर्मचारीहरूले भनेको कुरा छैन हजुर, त्यहाँ नाम छैन, उहाँको नाम त लेखिनुको कारण के, किन लेखियो र लेख्नुपर्ने नाम किन लेखिएन? त्यस कारणले यो श्वेतपत्र होइन कि अश्वेतपत्र हो भन्ने मलाई लागेको छ। यो अश्वेतपत्र किन लेखियो होला भनेर मैले यसो बुझ्दाखेरि मैले गलत कुरा त केही भनेको छैन। हामीले गर्ने सम्झौताहरू हाम्रो संविधान अनुरूप हुनुपर्छ, हाम्रो देशको स्वार्थ अनुसार हुनुपर्छ भनेर मैले भन्ने गरेको छु। के मैले भन्ने गरेका यिनै कुराहरूको कारणले मेरो नाम लेखिएको हो? मेरो प्रश्न छ सभामुख महोदय, म यसको जवाब चाहन्छु। ऐन कानुनहरू जसरी बनेका छन्, ती ऐन कानुनहरूको जसरी ऐन कानुनको दुरुपयोग भएको त्यसलाई सच्याउनुपर्छ, मेरो यो माग छ सभामुख महोदय, म यो जवाब चाहन्छु। रक्षा मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूबाट म जवाब चाहन्छु, सरकारबाट म यो जवाब चाहन्छु। धन्यवाद।